पहिलो देहधारण मानिसलाई पापबाट छुटकारा दिनका लागि मानिसलाई येशूको देहको शरीरद्वारा छुटकारा दिनु थियो, अर्थात् उहाँले मानिसलाई क्रूसबाट बचाउनुभयो। तर मानिसभित्र भ्रष्ट शैतानी स्वभाव अझै रहिरह्यो। दोस्रो देहधारण उपरान्त पापबलिका रूपमा सेवा गर्नका लागि होइन, तर पापबाट छुटकारा पाएकाहरूलाई पूर्ण रूपमा मुक्ति दिनका लागि हो। यो यसकारण गरिएको हो कि पाप क्षमा गरिएकाहरूले तिनीहरूको पापबाट छुटकारा पाउन् र पूर्ण रूपमा शुद्ध पारिउन् र स्वभावमा परिवर्तन हासिल गरून् र यसरी शैतानको अन्धकारको प्रभावबाट मुक्त हुन सकून् र परमेश्‍वरको सिंहासनको अगाडि फर्कन सकून्। यस तरिकाले मात्र मानिस पूर्ण रूपमा पवित्र हुन सक्छ। देह बनेर मात्र परमेश्वर मानिससँग बस्न, संसारको कष्ट भोग्न र सामान्य देहको शरीरमा जिउन सक्नुहुन्छ। यस तरिकाले मात्र उहाँले मानिसहरूलाई सृजित प्राणीहरूका रूपमा चाहिने व्यावहारिक वचन प्रदान गर्न सक्नुहुन्छ। परमेश्वरको देहधारणद्वारा मानिसले परमेश्वरबाट पूर्ण मुक्ति पाउँछ। प्रार्थनाका जवाफ स्वरूप सिधै स्वर्गबाट होइन। मानिस देह र रगतको भएकोले उसले परमेश्वरका आत्मालाई कुनै पनि तरिकाले देख्न सक्दैन। उहाँको आत्माको नजिक जाने कुरा त परै जाओस्। तसर्थ ऊ केवल परमेश्वरले देह धारण गर्नुभएको देहको सम्पर्कमा आउन सक्छ। यस तरिकाले मात्र मानिसले सबै वचन र सबै सत्यताहरू बुझ्न सक्दछ र पूर्ण मुक्ति प्राप्त गर्दछ। दोस्रो देहधारण मानिसलाई उसका पापहरू फाल्ने, तुल्याउन र उसलाई पूर्ण रूपमा शुद्ध गर्न पर्याप्त हुनेछ। यसैले दोस्रो देहधारणद्वारा परमेश्वरको सम्पूर्ण कामलाई समाप्त गरिनेछ र परमेश्वरको देहधारणको महत्त्व पुरा हुनेछ। त्यसपछि देहमा गरिने परमेश्वरको काम पूर्ण रूपमा अन्त्य हुनेछ। उहाँ आफ्नो कामका लागि तेस्रो पटक देह बन्नुहुने छैन, किनकि उहाँको सम्पूर्ण व्यवस्थापन अन्त्य भएको हुनेछ। आखिरी दिनहरूका देह धारणले उहाँका चुनिएका मानिसहरूलाई पूर्ण रूपमा प्राप्त गर्नुभएको हुनेछ र आखिरी दिनहरूको मानव जाति सबै उनीहरूका प्रकार अनुसार वर्गीकरण गरिएका हुनेछन्। उहाँले फेरि मुक्तिको काम गर्नुहुने छैन, न त उहाँ कुनै काम गर्न देहमा फर्केर नै आउनुहुनेछ।